टेन्डर भएर चाहिँ भर्खरै 3-4 महिनामा भयो यति काम गरेको।
3-4 महिना
3-4 महिनामा यस्तो काम गरे हो। यसले पैसा।
वास्तवमा आर्थिक वर्ष 66-67बाट यो सडकको सुरुवात भएको थियो र अहिले देशका अन्य सडकको तुलना हेर्ने हो भने यसले फड्को मारिसक्नु पर्थ्यो। तर राज्यले जसरी यो सडकलाई महत्त्वका साथ हेर्नु पर्थ्यो, जस्तै मानसरोवर जाने, कैलाश मानसरोवर जाने सबभन्दा छोटो बाटो भनेको यही हो। यसलाई भोलि हाम्रो देशको एउटा समृद्धिको महत्त्वपूर्ण पाटोको रूपमा हेर्नु पर्थ्यो, त्यो हेरिएको छैन। पटक पटक मेरो तेस्रो कार्यकाल हो अहिले संसदमा, पटक पटक मैले यो कुराको जानकारी राज्यलाई गराएको छु, झकझक्याएको छु। सही विश्लेषण गऱ्यो भने राजनीति सोचिन्छ होइन, सोचिने कोर्समा गइन्छ। जस्तो म गत वर्ष पनि मैले निर्वाचित भइसकेपछि निर्वाचनमा मैले प्रतिबद्धता जाहेर गरेका थिएँ। अछाम जिल्ला र कैलाली जोड्ने, अर्थात् सुदूरपश्चिमका 5वटै जिल्ला जोड्ने यस सेती लोकमार्गलाई मेरो कार्यकालमा पुरा गर्नको लागि मैले लागि पर्नेछु, म मेहनत गर्नेछु र मेरो कार्यकाल सिद्धिन्जेलसम्म यो सेती लोकमार्गलाई सञ्चालन गर्न म एकदमै लाग्नेछु भन्ने कुरा मैले वचनबद्धता गरेको थिएँ। र निर्वाचन सम्पन्न भइसकेपछि डोटी जिल्लाको छपानको कार्य भएको थिएन, त्यो छपानको कार्यलाई तीव्रताका साथ हामीले अगाडि बढायौँ र त्यो सम्पन्न पनि गऱ्यौँ। र त्यसपछि कैलालीको बौनियादेखि यो चोसेकाँडासम्म हामी गत वर्ष पनि पुगेका थियौँ। यो चोसेकाँडासम्म काटिसकेको थिएन, तलबाट जे काटेको छ त्यही हो। उतातिर त्यो पानी के अरे मल्लो पानी, बाँस पानी भन्ने ठाउँसम्म हामी पुगेका थियौँ। र यसपालि खुसी लागेको छ, बाँसपानीदेखि माथिसम्म डबल कटिङ भएको छ र त्योभन्दा अगाडि पनि हामीले ट्र्याक खोलेको छ। अब 1.5 किलोमिटर मात्र जोड्न बाँकी छ कैलालीको एरिया, जुन बौनियादेखि ठुलीघाटसम्म 55 किलोमिटर छ। 55 किलोमिटरमा झन्डै झन्डै 28.5 किलोमिटरसम्म ट्र्याक खोलेर सम्पन्न भएको छ र बाँकी भाग झन्डै झन्डै 27 किलोमिटर भनौँ न, 27 26.5 किलोमिटर उताबाट खनिएको छ र 1.5 किलोमिटर यो बाँकी छ।
ल हजुर, सबैलाई ल है, फेरि आउनु होला। ल ल ल पछि।
यो किन रोकिएको भन्ने मैले सुन्दाखेरि हार्ड रक लागेर रोकिएको भन्ने कुरा मैले थाहा पाएको थिएँ, मलाई जानकारी भएको थियो। तर मैले यसो हेर्दाखेरि त्यो हार्ड रकले रहेनछ। यहाँका कर्मचारी साथीहरूलाई मैले बुझ्दाखेरि त्यो त खालि वनले रोकेको रहेछ। गत वर्षमा त्यो कटान भइसक्नुपर्ने, तर असाढभित्र त्यो कटान नभइसकेको कारण वनले त्यो म्याद नथपेको कारणले त्यो 1.5 किलोमिटर कटान हुनु बाँकी रहेछ।
मेरो नाम चाहिँ केशव दत्त मिश्र। म चाहिँ विगत 1.5 वर्षदेखि यो सेती राजमार्गमा इन्जिनियरको पदमा काम गरिरहेको छु। यो चाहिँ सुरुमा तपाईँको 74मा ठेक्का लाग्यो होइन। त्यति बेला चाहिँ तपाईँको यो EIA भएको रुखको सङ्ख्या र हाम्रो एक्चुअल फिल्डमा भएको रुखको सङ्ख्या मिलेन। त्यसपछि सप्लिमेन्ट्री EIA भन्ने भयो, अनि ठेक्काको म्याद 3 वर्ष जुन थियो त्यो त सप्लिमेन्ट्री EIAले खायो। अनि त्यसपछि 77 पछि चाहिँ तपाईँको त्यही वन पेसी ढिला आउने, समयमा नआउने, त्यो चाहिँ 1-2 महिनाको लागि दिने, फेरि 1-2 महिनामा रुख कटान गर्न नसकिने, फेरि वनले चाहिँ बन्द गरिहाल्ने, त्यो किसिमको भएर चाहिँ यो ढिला भइरहेको हो।
अब हाम्रो पहिलो पहल भनेको कैलालीको जिल्ला वन कार्यालय अर्थात् पहलमानपुरबाट हेर्ने जो वन कार्यालय छ, सब डिभिजन छ, त्यो डिभिजनसँग हाम्रो पहल हुन्छ। हाम्रो यो बर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरसँगै हुनुहुन्छ, उहाँ पनि रात दिन लागिरहनु भएको छ र उहाँको र हाम्रो सल्लाह पनि भएको छ। अब त्यहाँको डेपो साहब जो वन अधिकृत हुनुहुन्छ र उहाँलाई हामी सल्लाह गरेर यो 1.5 किलोमिटर बाटो खोलाउनुको लागि जो वनले अवरोध गरेको छ, विकासको अवरोध वनले गर्नु हुँदैन। केही कानुनी प्रक्रिया छन् भने त्यो प्रक्रिया अगाडि बढाउँदै गरौँ, बाँकी विकास र निर्माणका कामहरूलाई रोकेर देश अगाडि बढ्न सक्दैन।
रोटीको 40 किलोमिटर काटिसकेपछि अनि अगाडि अछामको एरिया भनेको जम्मा 34 किलोमिटर छ। 34 किलोमिटरमा जम्मा 5-6 किलोमिटर बाँकी छ। बाँकी त्यहाँ पनि गाडी कुद्ने गरी कति भएको छ। गत वर्ष 3वटा पुल राखिएको थियो, सिसोइया अनि यतातिर ठुलीगाड अनि अछाम जिल्लाको बैरीगाड भन्ने ठाउँमा 3वटा पुल हामीले प्रस्ताव गरेका थियौँ। रातो किताबमा पनि निस्केको थियो। यसपालि बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले नगरिदिँदाखेरि ती पुलहरूको पनि ठेक्का पट्टा हुनबाट रोक्यो। अब यो हाम्रो कमजोरी मात्र होइन, अर्थ मन्त्रालयको कमजोरी हो। यसको लागि मैले धेरै पहल पनि गरेको हुँ, तर अर्थ मन्त्रालयले हुन्छ हुन्छ भने अहिलेसम्म गरेको छैन।
अब त्यही वनमै रोकिएको छ। यो 1.5 किलोमिटर हाम्रो ट्र्याक खोल्न बाँकी छ, यो देखिहाल्नु भयो होइन। अब यो चाहिँ वन बेसी दियो भने हाम्रो लगभग 15 दिनमा यो ट्र्याक खुल्छ।
पूर्ण रूपमा परिणाम आउनु नजेलसम्म जनताको गुनासो रहिरहन्छ। परिणाम त आइरहेको छ। गत वर्ष अलिकता बाटो खनिएको थियो, यसपालि 55 किलोमिटर सिद्धिँदैछ। अछामबाट पिच प्रोसेस अगाडि बढेको छ। 5 किलोमिटर त अछामबाट दक्षिणतिर पिच पनि भइसकेको छ। 19 किलोमिटर ग्राभेल पनि हुँदैछ त्यहाँ। यताको प्रगति हेर्ने हो भने उतातिर चैनपुरभन्दा अगाडि पनि कहीँ ग्राभेल भइरहेको छ, कहीँ डबल कटिङ भइरहेको छ, प्रगति भइरहेको छ। अब मान्छेहरूले सबै ठाउँको अनुभव बटुलेको हुँदैन। हामीलाई हेडेकको विषय भनेको ट्र्याक हो। यो ट्र्याक ओपन भइसकेपछि अरू थप सरकारलाई दबाब पुग्छ। यो दबाब सिर्जना गर्नको लागि हामी सबैले लाग्नुपर्छ। म 69सम्म सांसद रहेँ। 69देखि 74सम्म कैलालीको इआइए ठ्याक्क रोकियो। 69 67बाटै सुरु भएको इआइए गर्नलाई। पछि 74 सालमा मैले राष्ट्रिय सभाबाट आइसकेपछि, राष्ट्रिय सभामा आइसकेपछि फेरि खोजी नीति गरेँ, फेरि चर्को स्वरले कराएँ र त्यसपछि झपट रावल पनि जोडिनु भयो, पछि उहाँ पनि मसँगै जोडिनु भयो। हामी जोडिएर एकदम निरन्तरको प्रयासपछि अनि त्यसपछि यो इआइए सम्पन्न भएर अगाडि बढेको हो।